उहाँहरू नै बनाउने नै, उहाँहरू नै भोलिपल्ट यो पुगेन र त्यो पुगेन, रातभरि सपनामा के देख्नुहुन्छ, भोलिपल्ट अर्को कुरा गर्नुहुन्छ, पर्सिपल्ट सपनामा के देख्नुहुन्छ, अर्को कुरा गर्नुहुन्छ। उहाँहरू नै बनाएर ल्याउनु हुने, उहाँहरू नै फेरि यहाँ विरोध गर्ने, हामी बोल्दा पो विरोध हुने त, हामीले पो गर्नुपर्ने त यहाँ सम्पूर्ण यो पुगेन र त्यो पुगेन त। तपाईँहरू नै कानुन बनाउने, तपाईँहरू नै यो नियम बनाउने, तपाईँहरू नै भोलिपल्ट अर्को कुरा गर्ने, पर्सपल्ट अर्को कुरा गर्ने। तपाईँहरू जस्तो कुरा गर्नु हो भने यो विधेयक 10 वर्षमा पनि पास नहुने चालले म कुरा ल्याउँछु। मलाई एउटा थोक चित्त बुझेको छैन तपाईँहरूकै जस्तो कुरा हो भने। मलाई 17-18 खाले शिक्षकमा कुनैको चित्त बुझेको छैन होला तपाईँहरूकै जस्तो कुरा निकाल्नु हो भने। निजी विद्यालय, सार्वजनिक विद्यालय, सामुदायिक विद्यालय, गुठीका विद्यालय सम्पूर्णमा मैले पनि कुरा प्रत्येक ल्याउन सक्छु। नजानेर बोल्नै नसकेर निरीह भएर बसेको होइन। सम्मान मान्छेहरूले ल्याएको कुरोमा किन विरोध गर्नु भनेर चुप लागेर बसेको हो। तपाईँहरूले जस्तो कुरा ल्याउनु हो भने म 7 दिन 7 रात मैले एक्लै, मलाई पनि त्यति धेरै राष्ट्रको हितमा, शिक्षकको हितमा, शिक्षाको हितमा, बालबालिकाको हितमा बोल्नु मलाई आउँदैन र छलफल गरिराखेका छौँ। र यो प्रतिवेदन सम्बन्धी धेरै छलफल आइसक्यो, मान्यज्यूहरूबाट धेरै कुरा आइसक्यो। यो प्रतिवेदन आफैमा मलाई के लाग्छ भने एकदम पास भइसकेर आएको जस्तो लाग्छ। किनभने यो प्रतिवेदनको समितिमा, उपसमितिमा पूर्व शिक्षा मन्त्रालयका शिक्षा मन्त्रीज्यूहरू पनि हुनुहुन्छ। यो प्रतिवेदन बनाउनेमा सञ्चार मन्त्री, पूर्व सञ्चार मन्त्री पनि हुनुहुन्छ, स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, खेलकुद मन्त्री पनि हुनुहुन्छ, शिक्षा मन्त्री पनि हुनुहुन्छ र विभिन्न विज्ञ, शिक्षाबाट विज्ञ माननीय बौद्धिक माननीय ज्यूहरू पनि हुनुहुन्छ। उहाँहरू नै बनाएर ल्याउने, उहाँहरू नै गराइरहने। फेरि हामी त अब के भन्नु, विज्ञहरूले बनाएको कुरोमा हामीले विरोध गरेको जस्तो हुने बोल्दा, म त्यसै र बोल्दिनँ। यस्तो सम्माननीय माननीय यस्तो सम्मानित मान्छेहरूले बनाएको विधेयकमा हामीले बोलिरहनु चाहिँ विरोध जस्तो हुन्छ होला भनेर म नबोलेको पनि हुँ। यस्तो राम्रो समितिबाट आएको एउटा हाम्रो संशोधन गरेर ल्याएको विधेयकमाथि धेरै धेरै कुराहरू चाहिँ जुन समितिबाट आउनुभएका मान्यज्यूहरूबाटै धेरै कुरा आएको छ। उहाँहरू नै बनाउनुहुन्छ, उहाँहरू नै धेरै कुरा राख्नुहुन्छ। अब बनाउँदै गर्दाखेरि बिर्सिनु भएको थियो कि कति कुराहरू बनाउँदै गर्दाखेरि उहाँहरूले भ्याउनु भएन कि कुरा राख्नु। यो कुरो चाहिँ म एकदम आदरणीय सम्माननीय हाम्रो यो जुन प्रतिवेदन बनाउँदै गर्नुहुनेहरूलाई चाहिँ आदर सम्मानका साथ के भन्छु भने उहाँहरू नै बनाएर ल्याउनु हुने, उहाँहरू नै फेरि यहाँ विरोध गर्ने, हामी बोल्दा पो विरोध हुने त, हामीले पो गर्नुपर्ने त यहाँ सम्पूर्ण यो पुगेन र त्यो पुगेन त। उहाँहरू नै बनाउने नै, उहाँहरू नै भोलिपल्ट यो पुगेन र त्यो पुगेन, रातभरि सपनामा के देख्नुहुन्छ, भोलिपल्ट अर्को कुरा गर्नुहुन्छ, पर्सिपल्ट सपनामा के देख्नुहुन्छ, अर्को कुरा गर्नुहुन्छ। यो चाहिँ छलफलमै ल्याउनु पर्थ्यो सुरुमै। यहाँहरूले छलफलमा यो सबै कुरो किन नल्याएको? यो विधेयक बनाउँदाखेरि, यो संशोधन गर्दाखेरि किन यो कुराहरू सबै प्रश्न आएन? यो कुराहरू आज यहाँहरूले राख्नुभएको, हिजो राख्नुभएको कुराहरू चाहिँ यहाँहरूले यो के अरे समितिको चाहिँ यो संशोधनमा किन कुरा राख्नु भएन? समितिमा यहाँहरू नै बस्ने अनि समितिमा यो कुराहरू नआउने, भोलिपल्ट छलफलमा यो कुरा आउने, यो कुरा चाहिँ मैले चाहिँ बोल्दा अब विरोध गरेको जस्तो हुन्छ। मेरो आदरणीय समितिमा रहनुहुने मान्यज्यूहरूलाई मैले विरोध गरेको होइन, एकदम सम्मान गर्छु। तर यो सबै कुरो विधेयकमा आउनु पर्थ्यो। किन यो कुरो विधेयकमा आएन? किन यो संशोधनमा आएन? तपाईँहरू नै कानुन बनाउने, तपाईँहरू नै यो नियम बनाउने, तपाईँहरू नै भोलिपल्ट अर्को कुरा गर्ने, पर्सपल्ट अर्को कुरा गर्ने। तपाईँहरू जस्तो कुरा गर्नु हो भने यो विधेयक 10 वर्षमा पनि पास नहुने चालले म कुरा ल्याउँछु। मलाई एउटा थोक चित्त बुझेको छैन तपाईँहरूकै जस्तो कुरा हो भने। मलाई 17-18 खाले शिक्षकमा कुनैको चित्त बुझेको छैन होला तपाईँहरूकै जस्तो कुरा निकाल्नु हो भने। निजी विद्यालय अनि सार्वजनिक विद्यालय, सामुदायिक विद्यालय, गुठीका विद्यालय सम्पूर्णमा मैले पनि कुरा प्रत्येक ल्याउन सक्छु। नजानेर बोल्नै नसकेर निरीह भएर बसेको होइन।
सम्माननीय मान्छेहरूले ल्याएको कुरोमा किन विरोध गर्नु भनेर चुप लागेर बसेको हो। अनि यो बाल कक्षाको लागि, पूर्ण आवासको लागि, अपाङ्गताको लागि यो सम्पूर्ण कुरामा तपाईँहरूले जस्तो कुरा ल्याउनु हो भने म 7 दिन 7 रात मैले एक्लै, मलाई पनि त्यति धेरै कुराहरू छ राष्ट्रको हितमा, शिक्षकको हितमा, शिक्षाको हितमा, बालबालिकाको हितमा बोल्नु मलाई आउँदैन र। तर पनि यत्रो शिक्षाविदहरूले बनाएर ल्याएको संशोधन, यत्रो शिक्षाविदहरूले मन्त्रालय राष्ट्र चलाउनेहरूले बनाएर ल्याएको प्रतिवेदनमा मैले किन बोलिरहनु, छुचो हुनु यो राम्रो होइन भनेर म चुप लागेको हुँ। यहाँहरूको सबै कुरो पनि समेटिँदैन, मेरो कुरो पनि सबै समेटिँदैन र समग्र यो प्रतिवेदनमा धेरै कुरो समेटेको देख्छु। परिच्छेद 1ले बालबालिकादेखि लिएर धेरै कुरो समेटेको देख्छु। अनि परिच्छेद 13ले शिक्षा सम्बन्धी धेरै समेटेको देख्छु। 15को दफाले 50सम्म धेरै समेटेको देख्छु। परिच्छेद 5मा शिक्षक पर्छ, सबैको हितमा यो ऐन बनिनुपर्छ भन्ने मेरो पनि मान्यता हो। तैपनि यहाँहरूले बनाएर ल्याइसक्नु भएको प्रतिवेदनमा किन छुचो बोलिरहनु भन्ने कुरा हो। म यहाँहरूलाई आदर सम्मान गर्दै, यहाँहरूले ल्याउनु भएको प्रतिवेदनको हार्दिक स्वागत गर्दै, सहमत गर्दै र यसको सहमतिमा छु र आजै यो पास हुनुपर्छ भन्ने मेरो धारणा राख्छु। यो पास हुनुपर्छ भन्ने मेरो अनुरोध पनि छ। धन्यवाद।